यो बालेन, रवि, कुलमानको चाहिँ म कुरा गर्न चाहन्न। उनीहरू एमसिसीका चाहिँ मतियारहरू हुन्, उनीहरूको चाहिँ दृष्टिकोण जति सफा हुनु भन्छ छैन। जहाँसम्म हर्क साम्पाङको कुरा हो, हर्क साम्पाङलाई चाहिँ अहिलेसम्म औँलो ठड्याउने कुनै पनि विषय मैले पाएको छैन। मलाई अस्तिसम्म के शङ्का लागेको थियो भने कतै हर्क साम्पाङजी क्रिस्चियनिटी बायस हो कि भन्ने जस्तो लागेको थियो। तर अस्ति एउटा इन्टरभ्यू मैले उहाँको सुनेँ र उहाँले चाहिँ धर्म सम्बन्धी कुरामा यस्तो न्युट्रल कुरा राखिदिनु भयो कि मलाई ज्यादै मन पर्यो, होइन। त्यो कारणले गर्दाखेरि अहिले मैले मेरो आफ्नो स्टडी अनुसार भन्ने हो भने हर्क साम्पाङ जस्तो सादगी, देशभक्त, होइन, र चाहिँ के त भन्दा स्पष्ट वक्ता र चाहिँ कि अमेरिकन एम्बेसी र चाहिँ इन्डियन एम्बेसीले चाहिँ रिकमेन्ड नगरेका कारणले गर्दा उहाँ सत्तामा नपुग्नु हो भन्ने कुरा पनि क्लियर भइसकेको छ। त्यो घन्टीवाला राष्ट्रिय स्वतन्त्र पार्टीहरू चाहिँ के त भन्दाखेरि जे कुरा भन्छन् त्यो कुरा गर्दैनन् भने मतलब योभन्दा अगाडिको चुनावमा उनीहरूले नो not eigen भनेको थिए, पुरानाहरूलाई चाहिँ नगरौँ भनेको थिए उनीहरूले।
ए
त्यो अनुसार उनीहरूले सिट पनि जिते, तर के त त्यही नो not eigen भन्नेहरूसँगै उनीहरू चाहिँ उप प्रधानमन्त्री हुनु पुग्यो। त्यो स्वर्णिम वाग्लेले सिधै के भन्छ त जहिले पनि भन्दाखेरि मुनरो डक्ट्रिन अनुसार चाहिँ हामीले चाहिँ नेपाललाई चाहिँ नेपाल भारतको प्रभाव क्षेत्रभित्र बस्नुपर्छ र भारतले जे जे भन्यो त्यही त्यही मान्यो भने हाम्रो समृद्धि हुन्छ भनेर हिँड्ने खालको मान्छेहरू त्यहाँभित्र छन् भन्नाले राष्ट्रवादी मान्छे पनि छैनन् त्यहाँ, होइन। अब सहकारी ठगको कुरा गर्ने हो भने त रवि अहिले पनि भनौँ न जमानतमा छुट्या मान्छे हो, होइन, ऊ चाहिँ स्वच्छ छवि छ भन्ने छैन, होइन।
क्लिन चिट पाएका छैनन्। हो,
त्यसकारण रविको पार्टी र रविसँग मिल्न जानेहरू भनेको साँच्चै भन्ने हो भने कोही चाहिँ अब राष्ट्रिय सम्पत्ति जलाउनेहरू परेका छन् त्यहाँभित्र, होइन, होइन, राष्ट्रिय सम्पत्ति जलाउनेहरू परेका छन्।
एमसिसी पक्षधरहरू हुनुहुन्छ कोही।
कोही चाहिँ भन्दाखेरि भ्रष्टाचारका चाहिँ ठगीका मुद्दाहरू छन्। अब आयो कुलमानकै कुरा गर्ने हो भने उज्यालो नेपाल भनेर आफ्नो पार्टी बनाएर अगाडि बढिसकेका मान्छे त्यहाँ गएर मिसिएको र फेरि अहिले आएर आफ्नै चाहिँ बन्द सूची लिएर चाहिँ निर्वाचन आयोगमा गएको भन्ने कुरा छ। यस्तो दोहोरो चरित्रका कुराहरू आइरहेछ। हो,
रासोपाको सरकार हो सर यो, त्यस्तो देखिएन।
यो रासो त्यस्तै देखेको छ।
रासोपालाई कसले चलाइरहेछ?
रासोपाको सरकार भन्दा पनि यो चाहिँ इन्डो चाहिँ युएसको सरकार हो, होइन, र सिआइएको सरकार हो यो, होइन होइन, रास्वपा कुनै हालतमा देशको पार्टी होइन।
रास्वपा देश भनेपछि रास्वपा देशको पार्टी होइन जस्तो देखिन्छ।
यिनीहरूले चाह्यो भने चिनसँग कन्फ्रन्टेसन गरेर नेपाललाई युक्रेन बनाउने हो। मैले आफ्नो सम्पत्ति राष्ट्रको लागि दिन तयार भएको र भोलि म सांसद भइहालेँ भने म तपाईँबाट एउटा म्यासेज के दिन चाहन्छु भने म कुनै पनि भत्ता, तलब, उपचार सुविधा कुनै पनि राष्ट्रबाट केही पनि लिने छैन।
काठमाडौँ क्षेत्र नम्बर 1 यो क्षेत्रबाट तपाईँले पनि स्वतन्त्र उम्मेदवारी दिने भन्ने कुराहरू आयो, यो सत्य हो? यसको विषयमा अलिकति छलफल गरौँ त सुरुमा।
हो,
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि सुरेन्द्र ढकाल फाउन्डेसनका संस्थापक अध्यक्ष, समाजसेवी र विभिन्न विषयमा तर्क दिइराख्नुहुने राजनीतिक विश्लेषक पनि हुनुहुन्छ सुरेन्द्र ढकाल, यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अब यो अहिलेको यो देशको नयाँ राजनीतिक सिनारियोको कुराकानी गर्दै गर्दा रास्वपा यति बेला एउटा ठुलो शक्ति जस्तो बनिएको छ सामाजिक सञ्जालमा हेर्दाखेरि। बालेन्द्र कुलमानको मिलन पनि त्यहाँ भएको छ, उहाँहरूले कोल्याब गर्नुभयो र एकातिर हर्क साम्पाङ नयाँ शक्तिको वैकल्पिक शक्तिको कुरा गर्दै गर्दा हर्क साम्पाङ एक्लो जस्तो देखिएको छ। यो विषयमा पनि अहिले कुराकानी गरौँला, यो के भइरहेको छ र रास्वपाको यो समानुपातिक तर्फको कुराहरू आउँदा पनि यहाँ विभिन्न विवादहरू चर्कियो। धेरैजनाले त अब त्यो समानुपातिकबाट आफ्नो नाम फिर्ता लिइसकेको अवस्था पनि छ। यो विषयमा अहिले आएर कुराकानी गरौँला र विशेष गरी यो काठमाडौँ क्षेत्र नम्बर 1 यो क्षेत्रबाट तपाईँले पनि स्वतन्त्र उम्मेदवारी दिने भन्ने कुराहरू आयो, यो सत्य हो? यसको विषयमा अलिकति छलफल गरौँ त सुरुमा।
हो, यहाँबाट मैले पहिले म मालेको स्थायी कमिटी सदस्य भएको ताका चाहिँ मालेबाट मैले उठेको थिएँ यहाँबाट योभन्दा अगाडिको चुनावमा, र अहिले म आफूले आफूलाई स्वतन्त्र बनाएको छु, होइन। र यो मैले उठ्नुपर्ने कारण चाहिँ के छ त भन्दा स्पष्ट पाँचवटा कारण छ। एक त म 4 पुस्तादेखि यही बानेश्वरमा बसिराखेको हुँ, यहीँ जन्मेको हुँ, एक नम्बर। नम्बर 2, मैले इटलीबाट सरकारी सङ्गठन र व्यवस्थापनमा विशेषज्ञताको डक्टरेट हो मेरो, र जर्मनीबाट प्रशासनिक विज्ञानमा मेरो स्नातकोत्तर हो। भन्नाले मैले राज्य सञ्चालन गर्ने विषय नै पढेको हुँ, होइन, त्यो पनि टप गरेको हुँ युनिभर्सिटी। दोस्रो कुरा। तेस्रो कुरा, मेरो अभियान चाहिँ के थियो भने मैले आफ्नो सम्पूर्ण सम्पत्ति चाहिँ मुद्दतीमा राखेर त्यो मुद्दतीको ब्याजबाट चाहिँ मैले चाहिँ सामाजिक सेवा गरिराखेको छु। र म के भन्छु भने राजनीति भनेको पेसा होइन, राजनीति भनेको राष्ट्र सेवा, समाजसेवा हो। त्यसकारण चाहिँ देशलाई दिन सक्ने मान्छेले, विशेष गरेर 3T भन्छु मैले, देशलाई ट्यालेन्ट थट दिन सक्ने मान्छे, टाइम दिन सक्ने मान्छे र चाहिँ ट्रेजर पर्दाखेरि आफ्नो खल्तीबाट दिन सक्ने मान्छेले राजनीति गर्नुपर्छ। राजनीति चाहिँ के त भन्दा जागिर होइन, पेसा होइन, र चाहिँ यो चाहिँ भ्रष्टाचार कमिसन गरेर खाने चाहिँ त्यो साधन होइन, राजनीति स्वच्छ समाज, राष्ट्र सेवा र समाजसेवा हो भन्ने एउटा अभियान पनि मैले चलाइराखेको छु। र अहिले साँच्चै भन्यो भने एक नम्बर क्षेत्रमा 42वटा संस्थालाई मैले वार्षिक चाहिँ 38देखि 62 लाखसम्म चाहिँ मैले बजेट राखिदिएको छु, गरिदिएको छु नि,
त्यो सेवा गरिरहनु भएको छ। तपाईँको जीवन स्टाइल पनि एकदम सरल देखिन्छ हेर्दाखेरि।
होइन। र म आफू नै सकेसम्म आफ्नो खर्च गर्दिनँ बढी, म सादा जीवन हो मेरो, म साइकल चढेर हिँड्छु र मैले बचाएको पैसा चाहिँ सामाजिक सेवा गरिराखेको छु। र यो देशमा यदि परिवर्तन हुन्छ भने के त भन्दा हामीले स्वाधीनताको कुरा गर्दाखेरि, समृद्धिको कुरा गर्दाखेरि हामीलाई सिक्किमको जस्तो भारतमा विलय गरेर हुने समृद्धि पनि चाहिएन, भुटानको जस्तो चाहिँ परराष्ट्र र रक्षा भारतलाई सुम्पिएर हुने समृद्धि पनि होइन। हामीलाई समृद्धि के चाहिँ स्वाभिमान नेपाली राष्ट्र भएर, स्वतन्त्र राष्ट्र भएर समृद्धि हो। त्यसको लागि के त भन्दा देशलाई दिन सक्ने मान्छेले राजनीति गर्नुपर्छ भनेर म चाहिँ उ गरेको हुँ। र हामीलाई चाहिएको भनेको खास के त भन्दा स्वाधीनता सहितको समृद्धि हो। भुटानको जस्तो समृद्धि पनि होइन, सिक्किम जस्तो समृद्धि पनि होइन, होइन। त्यो कारणले गर्दाखेरि त्यो कसरी सम्भव छ त भन्दा देशलाई दिने पारदर्शी सक्षम मान्छेले राजनीति गर्यो भने चाहिँ के त भन्दाखेरि त्यो सम्भव छ भनेर चाहिँ मैले चाहिँ राजनीतिक अभियान चाहिँ सुरु गरेको हुँ, देशलाई दिएर राजनीति गर्ने भनेर। र यो एक नम्बर क्षेत्रमा अहिले चाहिँ पहिले म पूर्व मेची पश्चिम महाका नै व्याप्त थिएँ, बाहिर काम गर्थेँ र अहिले विगत 4 वर्षदेखि चाहिँ मैले चाहिँ वार्षिक 40देखि 62 लाख रुपियाँ चाहिँ यही क्षेत्रका सामुदायिक विद्यालय, यही क्षेत्रका टोल सुधार समिति, यही क्षेत्रका धार्मिक प्रतिष्ठान, यही क्षेत्रका पुस्तकालय, यही क्षेत्रका गैर सरकारी संस्थाहरूलाई सहयोग गरिराखेको अवस्था हो। र त्यो कारणले गर्दाखेरि के त भन्दा यहाँ अहिले मलाई र पछिल्लो अवस्थामा मैले व्यापक रूपमा चाहिँ घरबाट बाहिर फोर्न निस्कोस् भनेर झोलमलको तालिम चाहिँ गृहिणीहरूलाई, यस क्षेत्रका गृहिणीहरूलाई झन्डै हजारवटा घरमा चाहिँ मेरो ड्रम पुगिसकेको छ, झोलमलको ड्रम, झोलमल उत्पादन तालिम सिकाएर कौशी खेती गराइराखेको अवस्था हो। त्यो कारणले गर्दाखेरि यस क्षेत्र म जन्मिएको, म यही विषय पढेको, मैले आफ्नो सम्पत्ति राष्ट्रको लागि दिन तयार भएको र भोलि म सांसद भइहालेँ भने म तपाईँबाट एउटा म्यासेज के दिन चाहन्छु भने म कुनै पनि भत्ता, तलब, उपचार सुविधा कुनै पनि राष्ट्रबाट केही पनि लिने छैन।
नितान्त देशको सेवाको लागि त्यहाँ जान चाहनुहुन्छ,
नितान्त देशको सेवाको लागि मैले राजनीति गर्ने हो। त्यो कारणले गर्दाखेरि के त भन्दाखेरि विचार मिल्नेहरू साथीहरूले चाहिँ मेरो क्षेत्रमा, म उठेको क्षेत्रमा मलाई सहयोग गरून् भन्ने म चाहन्छु, खास चाहिँ त्यही हो। र म आजै तपाईँकैबाट मैले मेरो उम्मेदवारीको चाहिँ घोषणा गरेँ।
किनभने तपाईँको सोसाइटीमा अब यो सोसाइटीमा तपाईँले दिनुभएको त्यो योगदानको विषयमा त धेरैजनालाई थाहा नै छ स्थानीय तह यहाँ होइन यो क्षेत्रमा। अब यो नयाँ सिनारियो, नयाँ राजनीतिक वैकल्पिक शक्तिहरू भनेर आउनुभएका व्यक्तिहरू हुनुहुन्छ नि सर। अब रास्वपा हेर्नुहोस् त यति बेला ती तिनवटाको मिलन, कुलमान, रवि र बालेनको मिलनले दह्रो बन्दैछ कि भन्ने एकातिर हुनुहुन्छ, एकातिर चाहिँ हर्क होइन, हर्क साम्पाङ ठिक छन्, हर्क साम्पाङ चाहिँ अर्ग्यानिक देशको मान्छे हो र यिनीहरू जो रास्वपा छन् यिनीहरू चाहिँ पश्चिमा शक्तिबाट चलेका छन् है भन्नेहरू पनि हुनुहुन्छ। टिका टिप्पणी टिका टिप्पणी भइरहेको छ। के लाग्छ सर यो दुईटा साइडलाई यहाँले कसरी हेर्नुहुन्छ?
मेरो स्पष्ट बुझाइ चाहिँ के हो भने घन्टीवाला राष्ट्रिय स्वतन्त्र पार्टीहरू चाहिँ के त भन्दाखेरि जे कुरा भन्छन् त्यो कुरा गर्दैनन् भने मतलब योभन्दा अगाडिको चुनावमा उनीहरूले नो not again भनेको थिए, है पुरानाहरूलाई चाहिँ नगरौँ भनेको थिए उनीहरूले, त्यो अनुसार उनीहरूले सिट पनि जिते, तर के त त्यही नो not again भन्नेहरूसँगै उनीहरू चाहिँ उप प्रधानमन्त्री हुनु पुग्यो रवि, होइन, एउटा कुरो।
ए
त्यो कारणले गर्दाखेरि उनीहरूको भनाइ के त भन्दाखेरि उही पुरानो दल जस्तै आश्वासन बाँड्ने अनि सत्तामा आउने अनि मनलागी गर्ने भन्ने कुरो। अर्को कुरा मेरो पर्सनल कुरा गर्ने हो भने त मैले मेरो पत्रिका ग्रेटर नेपालको दोस्रो वार्षिक उत्सवमा रविलाई चाहिँ 65 घन्टासम्म बुद्ध वाज बर्न इन नेपाल भन्ने चाहिँ कार्यक्रम चलाएको एउटा राष्ट्रवादी पत्रकार हो भनेर मैले दोसल्ला उडाएर चाहिँ सम्मान गरेको मान्छे थियो। तर त्यो मान्छेले मेरो विपक्षमा योभन्दा अगाडिको चुनावमा पुकार मामला उठायो, होइन।
यो क्षेत्रबाट
त्यो कारणले गर्दा मलाई त्यताबाट पनि धोका भन्नाले रविहरूको पार्टी भनेको फेरि अर्को सोनी वाग्ले, त्यो सोनी वाग्लेले सिधै के भन्छ त जहिले पनि भन्दाखेरि मुनरो डक्ट्रिन अनुसार चाहिँ हामीले चाहिँ नेपाललाई चाहिँ नेपाल भारतको प्रभाव क्षेत्रभित्र बस्नुपर्छ र भारतले जे जे भन्यो त्यही त्यही मान्यो भने हाम्रो समृद्धि हुन्छ भनेर हिँड्ने खालको मान्छेहरू त्यहाँभित्र छन् भन्नाले राष्ट्रवादी मान्छे पनि छैनन् त्यहाँ, होइन। अब सहकारी ठगको कुरा गर्ने हो भने त रवि अहिले पनि भनौँ न जमानतमा छुट्या मान्छे हो, होइन, ऊ चाहिँ स्वच्छ छवि छ भन्ने छैन, होइन।
क्लिन चिट पाएका छैनन् हो,
त्यसकारण रविको पार्टी र रविसँग मिल्न जानेहरू भनेको साँच्चै भन्ने हो भने कोही चाहिँ अब राष्ट्रिय सम्पत्ति जलाउनेहरू परेका छन् त्यहाँभित्र, होइन, होइन, राष्ट्रिय सम्पत्ति जलाउनेहरू परेका छन्, कोही चाहिँ भन्दाखेरि भ्रष्टाचारका चाहिँ ठगीका मुद्दाहरू छन्।
एमसिसी पक्षधरहरू हुनुहुन्छ कोही।
अब आयो कुलमानकै कुरा गर्ने हो भने उज्यालो नेपाल भनेर आफ्नो पार्टी बनाएर अगाडि बढिसकेका मान्छे त्यहाँ गएर मिसिएको र फेरि अहिले आएर आफ्नै चाहिँ बन्द सूची लिएर चाहिँ निर्वाचन आयोगमा गएको भन्ने कुरा छ। यस्तो दोहोरो चरित्रका कुराहरू आइरहेछ। त्यसकारण यो बालेन, रवि, कुलमानको चाहिँ म कुरा गर्न चाहन्न। उनीहरूको चाहिँ दृष्टिकोण जति सफा हुनु भन्छ छैन। जहाँसम्म हर्क साम्पाङको कुरा हो, हर्क साम्पाङलाई चाहिँ अहिलेसम्म औँलो ठड्याउने कुनै पनि विषय मैले पाएको छैन। मलाई अस्तिसम्म के शङ्का लागेको थियो भने कतै हर्क साम्पाङजी क्रिस्चियनिटी बायस हो कि भन्ने जस्तो लागेको थियो। तर अस्ति एउटा इन्टरभ्यू मैले उहाँको सुनेँ र उहाँले चाहिँ धर्म सम्बन्धी कुरामा यस्तो न्युट्रल कुरा राखिदिनु भयो कि मलाई ज्यादै मन पर्यो होइन। त्यो कारणले गर्दाखेरि अहिले मैले मेरो आफ्नो स्टडी अनुसार भन्ने हो भने हर्क साम्पाङ जस्तो सादगी, देशभक्त होइन, र चाहिँ के त भन्दा स्पष्ट वक्ता र चाहिने कि अमेरिकन एम्बेसी र चाहिँ इन्डियन एम्बेसीले चाहिँ रिकमेन्ड नगरेका कारणले गर्दा उहाँ सत्तामा नपुग्नु हो भन्ने कुरा पनि क्लियर भइसकेको छ। त्यो भन्नाले एउटा राष्ट्रवादी मान्छे हो र उहाँसँग चाहिँ यदि उहाँले चाहनुहुन्छ भने सहकार्य गर्न चाहिँ म तयार छु र मेरा सबै एजेन्डाहरू उहाँसँग मिल्छन्। त्यो छ। म पनि आफ्नो घरमा यहाँ तरकारी फलाएर खाइरहेको श्रम संस्कृति हो।
यो विशेष त यहाँ वातावरणविद पनि हुनुहुन्छ तपाईँ, वातावरणलाई सरसफाइ के अरे स्वच्छ राख्नुपर्छ भन्ने पक्षमा पनि हुनुहुन्छ होइन।
हो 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 हो
अब हर्क साम्पाङले पनि हेर्नुहोस् त, प्रकृति, संस्कृति, प्रविधि यो तीन कुरालाई प्रायोरिटीमा राखेर गऱ्यो भने मात्रै देश अगाडि जान्छ, समृद्धतर्फ देश जान्छ भन्नुहुन्छ।
हो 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 एकदम एकदम हो हो, त्यही हो त्यही हो त्यही हो। अनि फेरि उहाँले अस्ति पनि भन्नुभयो मेरो ठ्याक्कै मिल्छ, हामीलाई समृद्धि सिक्किमको समृद्धि चाहियो होइन, भुटानको समृद्धि चाहियो होइन, हामीलाई स्वाभिमानता, स्वाभिमान स्वतन्त्र नेपालीको समृद्धि चाहियो हो। त्यसको लागि हामीले श्रम संस्कृति, आफूले श्रम गर्ने बानी पनि बसाल्नु पर्यो, आफ्नो ट्यालेन्ट जे जे छ देशलाई दिनु पर्यो कि देशलाई दिनु पर्यो, पारदर्शी हुनु पर्यो मेन कुरा। किनभने अहिले जहाँसुकै भ्रष्टाचार छ, तलदेखि माथि भ्रष्टाचार छ होइन। र भ्रष्टाचार मात्रै होइन कि भ्रष्टाचारमा दण्डहीनता छ। भनौँ न अहिले मेरो घरमा शेरबहादुरको चाहिँ घरको जस्तो सम्पत्ति निस्किने भने मलाई सिधै लगाएर जेलमा हाल्थ्यो होला, तर शेरबहादुरको त्यत्रो सम्पत्ति देख्दा के जेलमा त गयो नि त, अझै उयो अर्को पटक प्रधानमन्त्री हुन्छु भनेर आइरहेछ होइन।
चुनाव लड्न तयारी गर्दै हुनुहुन्छ।
ओलीले उहाँ शेख हसिना वाजेदले चाहिँ देश छोडेर भागेर मृत्युदण्ड पाइरहेछ, यहाँ ओली चाहिँ अझै पनि म चाहिँ पार्टी अध्यक्ष भइसक्यो, अझै म प्रधानमन्त्री हुन्छु भनिरहेको छ, यहाँ कुनै कारबाही हुँदैन हेर्नुहोस् होइन। अब प्रचण्डको घरमा पनि त्यति सम्पत्ति 2 ट्रक हो कि 3 ट्रक चाहिँ पैसा लुकायो भन्ने कुरा भएर ऊ छाती फुकाएर हिँडिरहेछ। त्यो कारणले गर्दाखेरि के त भन्दा यहाँ भ्रष्टाचारको विरुद्धमा जुन किसिमको चाहिँ भनौँ न एउटा आन्दोलन भएर यिनीहरूलाई घिसारेर सडकमा लिएर आएर यिनीहरूलाई चाहिँ जनताले कारबाही गर्नुपर्ने थियो, त्यति मात्रामा त्यो पुगेन एउटा कुरो। र अर्को कुरो सबभन्दा नमजा कुरा के भने जेनजीहरूले जुन आन्दोलन गरेको थिए त्यो 84को चुनावलाई 82मा सार्नुको लागि थिएन। उनीहरूको दुईवटा एजेन्डा थियो, एउटा
भ्रष्टाचार
प्रत्यक्ष चाहिँ निर्वाचित कार्यकारी भन्ने बित्तिकै संविधानको संशोधन, यो संविधान अनुसार त हुँदैन, एउटा संविधान संशोधन।
कार्यकारी प्रमुख हो,
र अर्को के थियो भन्दा भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही 47 सालपछिको चाहिँ सम्पत्ति जाँचबुझ, उच्च स्तरीय सम्पत्ति जाँचबुझ आयोग भनिएको थियो।
नो करप्सन।
त्यो दुइटै आयोग यो सुशीलाको सरकारले गरेन। यो सुशीलाले चाहिँ एउटा चाहिँ के त भन्दाखेरि जेनजीहरूको चाहिँ आन्दोलनलाई हाइज्याक गरेको अवस्था हो अहिले।
अहिले सर विशेष गरी यो पनि कुरा उठिरहेछ कि यो सरकार चाहिँ रासोपाको सरकार रहेछ भनेर पनि। अब हेर्नुहोस् त, सञ्चार मन्त्रीले घन्टी बजाउने रासोपाको कुरा गरिरहेका छन्।
हो
अब गोर्खाको क्षेत्र नम्बर 1 वा 2बाट सुदन गुरुङ जो चाहिँ जेनजीहरूको नेतृत्वकर्ता भनेर चिनिए, तर उहाँ टिओबीको मान्छे भन्ने कुराहरू पनि कता कता देखियो।
हो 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 हो
उहाँ पनि रासोपाबाटै गोर्खाबाट चुनाव लड्ने भन्ने कुराहरू छ।
हो हो
अब सुशीला कार्कीले पनि त्यस्तै प्रकारको भूमिका खेलिरहेको जस्तो देखिन्छ।
हो हो यो त्यस्तै देखेको त रासोपाको सरकार भन्दा पनि यो चाहिँ इन्डो चाहिँ युएसको सरकार हो होइन, र सिआइएको सरकार हो यो होइन।
रासोपाको सरकार हो सर यो, त्यस्तो देखिएन। रासोपालाई कसले चलाइरहेछ? रासोपा देश भनेपछि रासोपा देशको पार्टी होइन जस्तो देखिन्छ।
होइन, रासोपा कुनै हालतमा देशको पार्टी होइन। यिनीहरूले चाह्यो भने चिनसँग कन्फ्रन्टेसन गरेर नेपाललाई युक्रेन बनाउने हो है। यिनीहरू एमसिसीका चाहिँ मतियारहरू हुन् सबै। र चाहिँ के त भन्दा नेपाललाई चाहिँ के त भन्दा रणभूमि बनाएर युक्रेनको स्थितिमा लानेहरूको चाहिँ जमात हो यो। त्यसकारण यिनीहरूको प्रति जनताले विश्वास गर्नुहुन्न र म नेपाली जनताहरूलाई सचेत हुन आग्रह गर्दछु है। र चाहिँ त्यो बाहेक चाहिँ के त भन्दा अरू अहिले मैले देखेको भने पुरानोमा त कोही पनि छैन। हामीले छान्नुपर्ने पार्टी भनेको पुरानो चाहिँ भनौँ न जुन संसदमा स्थापित भए ती पार्टीहरू, र नयाँ पार्टीमा चाहिँ एउटा चाहिँ अब हर्कजीको चाहिँ ठिक छ, अरूको चाहिँ ठिक छैन। मैले आफूले स्वतन्त्र उम्मेदवार दिनु परेको कारण पनि के हो त भन्दाखेरि कुनै पनि पार्टी नराम्रो भएर हो होइन, कुनै सबै राष्ट्रघाती होइन। अब कोही महाकालीमा राष्ट्रघात गरेका छन्, कोही कोशी, कोही गण्डकीमा, कोही केमा, कोही केमा, सबै भ्रष्टाचारी हुन्। एक एकवटा भ्रष्टाचारमा सबै पार्टी फसेको छन्, तर के त भन्दा भ्रष्टाचार दण्डहीनता छ। र
राष्ट्रिय परिचय पत्रहरू बेचेको एउटा अवैध कम्पनीलाई दिएको भन्ने कुराहरू छ गृहमन्त्री रवि लामिछाने हुँदै गर्दाखेरि, त्यो आरोप पनि छ होइन।
त्यही त हो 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 त्यस्ता किसिमका आरोपहरू छन्। र त्यो कारणले गर्दाखेरि चाहिँ के त भन्दाखेरि अब यो चुनाव त हुने होला नहोला भन्न सकिन्न, किनभने अब नहोला भनौँ भने सबैजना चुनावमा होमिसकेको अवस्था छ।
तयारीको अवस्थामा छ।
होला भनौँ भने के त भन्दाखेरि यो चाहिँ आन्दोलनको माग थिएन, 70-75 जना चाहिँ युवाहरूले बगाएको रगतको माग थिएन यो, र यो चाहिँ त्यसलाई चाहिँ के त भन्दाखेरि त्यो आन्दोलनलाई हाइजेक भएको अवस्था हो। हुँदा हुँदै पनि के त भन्दाखेरि यो अवसर पनि हो यो चुनाव। यो चुनावमा यदि जनता सचेत हो भने यी सबै पुराना भ्रष्ट राष्ट्रघाती पार्टीहरूलाई चाहिँ बढार्ने अवसर पनि हो। त्यो कारणले गर्दाखेरि चाहिँ के त भन्दाखेरि यहाँ राष्ट्रवादीहरू चाहिँ एक ठाउँमा आएर एकले अर्कोसँग सहकार्य गर्नुपर्छ भन्ने हो। र अहिले राष्ट्रवादीहरूको नेतृत्व नयाँ दलबाट भन्नुपर्दा मैले नाम लिनु पर्दाखेरि चाहिँ श्रम संस्कृति हर्कसँग
हर्क साम्पाङ नै हो। उहाँसँग मिलेर एकता गर्ने
र त्योभन्दा बाहेक अरू पार्टीहरू पनि छन्, होइन। तर अहिले भनौँ न जति आशा गरेको र जति लोकप्रियता कमाइरहेको हिसाबले चाहिँ त्यही पार्टी मात्रै हो जस्तो लाग्छ मलाई।
आशा गरिएको छ। अलिकति धेरै बोल्छन् भन्ने आरोप लाग्छ फेरि उहाँलाई।
धेरै बोल्छन् भनेर त अब मान्छे कोही बोल्छन् काम गर्दैनन्, कोही काम गर्छन् बोल्छन्, तर उहाँ जुन मात्रामा चाहिँ बोल्नुहुन्छ त्यो मात्रा काम पनि गर्न देखाउने मान्छे हो नि त। त्यस कारण बोल्यो भनेर हावादारी कुरा बोलेर हिँड्ने मान्छे त होइन, होइन।
आफै अभिव्यक्ति दिनुहुन्छ, मैले जति सक्छु त्यति बोल्नुपर्छ र जे बोल्छु त्यो गर्नुपर्छ भन्नुहुन्छ, किनभने देशको लागि रुने मान्छे।
त्यो कारणले हो त्यति हो। त्यो कारणले गर्दा त्यो ठिक हो, त्यो ठिक ट्र्याकमा छ। यहाँ त कामै नगर्नेहरू बोलेर हिँडिरहेछन् होइन। भनौँ न अब महाकालीबाट चाहिँ 1 खरब चाहिँ 20 अरब वार्षिक आम्दानी कहाँ गयो खै? नेपाललाई सिङ्गापुर बनाउनेहरू कहाँ गए खोइ, होइन? हो कि होइन? समृद्ध नेपाल बनाउनेहरू कहाँ गए खोइ? अहिले आएर त देश त फेलियर स्टेट हुने अवस्थामा पुगिसक्यो होइन।
गन्जागोल अवस्थामा छ।
यी सबै यिनीहरूको कारणले गर्दा हो। हिजो अहिले आएर राजा ज्ञानीहरूको पपुलारिटी किन बढ्यो भन्दाखेरि त बरु पञ्चायत व्यवस्था ठिक रहेछ भन्ने अवस्था मान्छे पुग्यो नि त। यी चाहिँ नादानहरूको चाहिँ असक्षमता, यिनीहरूको चाहिँ भ्रष्टाचारी चाहिँ पनले गर्दाखेरि र यिनीहरूको राष्ट्रघाती चरित्रले गर्दा यस्तो भयो नि त होइन। र अब अहिले के त भन्दाखेरि सबभन्दा तपाईँ यो तिनजना भन्नुभयो नि, तिनजनाको मिलन, त्यो तिनजनाको मिलनको चाहिँ मेन संयोजक को थाहा छ? त्यही राष्ट्रघाती बाबुराम भट्टराई हो। त्यो दिल्ली गएर आयो, दिल्ली गएर आउने बित्तिकै टाकटुक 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 गरेछ।
ए भनेपछि यी तिनको मिलन नेपाली जनताले चाहेर भएको होइन?
होइन होइन, यो सबै भारतले के गर्यो भने पुरानाहरूले चाहिँ अब पुरानाहरूले मन पराएन नेपाली जनताहरूलाई, त्यसकारण यदि नयाँ आउने हो भने नयाँ कार्ड पनि हाम्रै कार्ड हुनुपर्छ भनेर यी नयाँ ट्रम्प कार्डहरू हुन् यिनीहरू। पुरानाहरूले चाहिँ सकेनन्, नसकेपछि नयाँहरूलाई प्रयोग गर्नु पर्यो, होइन भने हाम्रो चाहिँ नेपालमा पत्ता साफ हुन्छ भन्ने उनीहरूलाई लागेर नै यिनीहरूले चाहिँ के त भन्दाखेरि बालेन अनि त्यसपछि यो कुलमान रविहरूलाई मिलाएका हुन्।
कुलमान रवि। अब यो सुदन गुरुङ जो जेनजी आन्दोलनको नेतृत्व गरे भनेर भन्नुहुन्छ, अब उहाँहरूले चाहिँ तिनजनालाई हामीले मिलाउन सक्यौँ भन्ने कुराहरू गरिरहनुहुन्छ र विशेष गरी अब उहाँहरूलाई त हाइज्याक गरेर तानेर घिसारेर मिलाएको भन्ने कुराहरू पनि कता कता भित्री रूपमा आइसक्यो सर।
अब होइन, अब
किनभने उहाँहरूको एजेन्डा मिल्दैन, धेरै कुराहरू नमिल्दा नमिल्दा पनि एक ठाउँमा आउनु बाध्य भएको अवस्था छ। अब हर्क साम्पाङलाई पनि मिलाउँछौँ हामी भनेर अगाडि बढ्नु भएको छ। हर्क साम्पाङ मिल्ला?
होइन, हर्कसँग मिल्न जाने भने त उही फेरि उही चाहिँ त्यो चाहिँ फोहोर पोखरीमा डुबुल्की मार्न जस्तै भन्छ।
पुरानै भयो, तिनीहरू जस्तो भयो। हर्क साम्पाङले त मान्नु भएको छैन, तर मिलाउने ट्राई गरिरहनु भएको छ।
होइन, ट्राई अब त्यो सुदन गुरुङ आफैमा पनि जेनजी होइन र जेनजीको चाहिँ के त भन्दाखेरि भोइस पनि क्यारी गरिरहेको होइन। जेनजी खास जेनजीहरूले त के भनिरहेको छन् भने यो चाहिँ अहिले चुनाव हाम्रो मागै होइन, हाम्रो हो, यी सबै धोका गर्ने, यी सबै हाइज्याक गर्नेहरूको समूह हो।
सुदन र बालेन धोका भयो भन्दै हुनुहुन्छ रियल जेन्जीहरूले।
त्यो कारणले गर्दाखेरि यदि जेनजीको चाहिँ सफल आन्दोलन हुन्थ्यो भने अहिले एउटा संविधान सुधार आयोग बन्थ्यो, एउटा चाहिँ उच्च स्तरीय चाहिँ सम्पत्ति जाँचबुझ आयोग बन्थ्यो। त्यो दुइटै नबनेको अवस्था हुन त फेरि हेरेर फेरि जनतालाई सक्याउन जेनजीहरूसँग सम्झौता गरेछ, त्यो सम्झौताभित्र दुईवटा कुरा परेको छ, तर त्यो सम्झौताको सबभन्दा ठुलो डिफेक्ट के हो भने त्यो सम्झौता कहिलेदेखि लागू हुन्छ भन्ने कुरा सम्झौतामा उल्लेख छैन। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि के भयो त भन्दाखेरि यो चाहिँ ललिपप, जेनजीहरूलाई ललिपप खुवाउने काम सुशीला कार्कीले गरेको हो।
यो रास्वपाको समानुपातिक तर्फको नाम लिस्ट आउट हुँदै गर्दा तपाईँले कसरी हेर्नुपर्छ यसलाई?
अब देखिहाल्यो नि तपाईँको।
अब हेर्नुहोस् त, खास त समानुपातिक भन्ने कुरा त जो चुनाव लड्न सक्दैनन्, जो निमुखा वर्गीयहरू हुनुहुन्छ उहाँहरू होला नि त।
हो
धनाढ्य मान्छेहरू किन अगाडि आएर, विशेष गरी चन्द्र ढकालको छोराको नाम पनि आइरहेको थियो, तर अहिले चाहिँ उहाँले फिर्ता लिइसक्नुभयो।
हो हो। अब यो के भयो भन्दाखेरि यिनीहरू पनि नयाँ पार्टीभन्दा फरक छैन भन्ने कुरा त रविले चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री बनाएर पनि दुईचोटि खाएर देखाइसकेको अवस्था हो।
यस्ता धेरै व्यक्ति हुनुहुन्छ।
यिनीहरू चाहिँ त्यहाँ बाहिर भित्र गएर चाहिँ भ्रष्टाचारमा पनि डाइल्युट भइसकेका मान्छे हुन्, सहकारीको कसैले भनिराखेको छ। र यिनीहरूले चाहिँ साँच्चीकै एकातिर नाटक के लगायो त भन्दा हामी मेरिटोक्रेसी गर्छौँ र मेरिटको आधारमा चाहिँ समानुपातिकको चाहिँ सूची निकाल्छु भन्दा भन्दै अब अहिले के हो त भन्दा विवादमा आयो। विवादमा आइसकेपछि मान्छेहरूले विवादमा पर्न चाहेन र धमाधम आफ्नो नाम झिक्न लागेको अवस्था थियो,
त्यही पनि निर्वाचन आयोगले सार्वजनिक पनि गरेको छैन यति बेला, होइन?
गरेको छैन।
तर उहाँहरूले उहाँहरूको समानुपातिक तर्फको नाम लिस्ट आउट भइसकेको अवस्था छ, फिर्ता पनि लिइसक्नुभयो 4-5 जनाले।
चार पाँचजनाले फिर्ता लिइसक्यो। किन भन्दाखेरि अब त्यो विवाद बढ्दै गयो भने त सफा मान्छेहरू अथवा चाहिँ के अरे चाहिँ भोलि पऱ्यो भने देशको लागि काम गर्ने भन्ने मान्छेहरू अहिले दाग लाग्यो भने अप्ठ्यारो पर्छ भन्ने अवस्था परेर नै गरे होला त्यो। होइन भने त चुपै लाएर बस्थ्यो होला नि त उनीहरू, हाम्रो नाम पऱ्यो भनेर मक्कै पर्थ्यो होला नि त।
अब हर्क साम्पाङले चाहिँ नि सर, विशेष गरी यी तीन जो हुनुहुन्छ उहाँहरूलाई एमसिसी पक्षधर, एमसिसीको मतियार जो आत्मघाती छ देशको लागि भनेर भनिरहनु, देशको लागि हितमा छैन भनिरहनुहुन्छ।
हो
तपाईँको धारणा चाहिँ के छ सर, एमसिसी के हो?
होइन, एमसिसीको त म पहिल्यैदेखि नै चाहिँ एकदमै चाहिँ ऊ हुँ।
एमसिसी
एमसिसी भने चाहिँ के हो भने यो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी जुन चिनलाई घेरेर चाहिँ सिद्ध्याउने स्ट्राटेजी हो, त्यो छैन, म कहिले पनि छैन, होइन, म कहिले पनि छैन।
तपाईँ एमसिसीको पक्षमा हुनुहुन्छ कि विपक्षमा? विपक्षमा हुनुहुन्छ, आवाज उठाइरहनु भएको छ।
मेरो अगाडिको इन्टरभ्यू हेर्नुहोस्, म एमसिसीको विरोधी हो।
हो हो।
एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीको, इन्डो पेसिफिक स्ट्राटेजी भनेको चाहिँ बल्छी हो, त्यो एमसिसी भनेको चाहिँ गणेउला हो कि त्यो बल्छीमा हामीलाई दिएको पैसा भनेको त्यो एमसिसीमा चाहिँ अमेरिकन खेमामा लानलाई चाहिँ हालेको बल्छी हो त्यो, होइन।
चारो गणेउला।
त्यो मैले बुझ्ने कुरा त्यो हो। त्यो भनेको के हो त भन्दाखेरि चिनलाई 5 टुक्रा गर्न पाएदेखि चाहिँ अमेरिकाको चाहिँ सुपर पावर चाहिँ पगरी जोगिन्थ्यो भनेर गरेको हो। त्यो एमसिसी डेभलप हुँदै गएर क्वाड भयो, क्वाडमा गएर जापान र दक्षिण कोरिया बस्यो, त्यसपछि अकस भयो, अकसमा गएर अस्ट्रेलिया, न्युजिल्यान्ड र चाहिँ अनि इङ्ल्यान्ड पनि बस्यो। भनेपछि अब अहिले यिनीहरू के त भन्दाखेरि चिनलाई टुक्र्याउने भन्ने रणनीति हो यो। यो चिनलाई टुक्र्याउने रणनीति भएर भोलि तिब्बत भन्ने देश स्वतन्त्र भयो भने हामीलाई चाहिँ भारतले 24 घन्टामा खाइदिन्छ। र अहिले नै पनि भारतले चाहिँ के त भन्दाखेरि देख्नुभयो होला चिकन नेकमा ठुलो चाहिँ सैनिक चाहिँ जमघट भएको छ त्यो भारतीयहरूको, र उनीहरूले चाहिँ त्यो रङ्गपुर इलाका जुन ग्रेटर नेपालको इलाकालाई चाहिँ खाएर हिन्दूहरूको चाहिँ बढी चाहिँ बसोबास भएको ठाउँ भनेर भारतमा गाभेर चिकन नेकलाई चाहिँ 22 किलोमिटरबाट चाहिँ 200 किलोमिटर बनाउने उनीहरू यो चाहिँ एक्सर्साइजमा भारत लागिराखेको छ। र यसमा भारत सफल भयो भने नेपालको स्वतन्त्रता पनि रहला जस्तो मलाई लाग्दैन।
अब यो ग्रेटर नेपालको कुराकानी गर्दाखेरि भारत अझै पनि नेपालप्रति झन् दुष्ट बन्दै गएको जस्तो देखिन्छ।
त्यस्तो खतराजनक छ।
किनभने देखियो अब अस्ति पनि भर्खरै मात्र पनि उहाँहरूले भारतले चाहिँ लिपुलेख लिम्पियाधुरामा त्यो अन्तर्राष्ट्रिय स्तरको एउटा म्याच गरायो त्यो क्षेत्र नेपाली भूभागमा म्याराथन।
हो,
हेर्नुहोस् त, उनीहरूले आफ्नो भनेर झन् अधिकार जमाउन थालिसकेको। अब त
त्यो मात्रै होइन, म त्यो क्षेत्रमा घुमेर आएँ होइन, घुमेर आउँदाखेरि के देखियो भन्दाखेरि त्यहाँका मान्छेलाई हामी नेपाली होइनौँ भन्नको लागि उनीहरूलाई फ्युल फ्री छ, खाद्यान्न फ्री छ, होइन, स्कलरसिप छ, पढाइ फ्री छ, होइन, सबै कुरा छ।
सेवा सुविधा धेरै पुरै।
र गर्न नपाउने कुरा चाहिँ के छ भन्दाखेरि दार्चुलाको सदरमुकाममा गएर खलङ्गामा गएर नेपाली नागरिकता लिन पाइँदैन है भन्ने एउटा रोक छ। र घर छोडेर हरेक घरमा एकजना मान्छे हुनुपर्छ, घर छोडेर हिँड्न पाइँदैन भनेर त्यो बाध्यतामा चाहिँ उनीहरूलाई त्यसरी राखिरहेको अवस्था छ।
त्यो त नेपाल सरकारको पनि कमजोरी हो नि सर, होइन?
होइन, त्यो त होइन, अब नेपाल भनेको के त भन्दा यी एजेन्टहरूको सरकार भएर त हो नि।
एक प्रकारले
एजेन्टको सरकार नहुने हो भने चुच्चे नक्सा भइसकेपछि चुच्चे नक्सा भएको किताब खारेज गरियो। अहिले चुच्चे नक्सा भएको जुन चाहिँ 100को नोट निष्कासन गरेको थियो, त्यो नयाँ 100को नोट चाहिँ यो चाहिँ बजारमा आएको छैन, राष्ट्र ब्याङ्कले रोकेको छ भन्ने कुरा छ।
बजारमा आउन दिएन होइन? राष्ट्र ब्याङ्कबाट व्यक्तिगत रूपमा एक दुईजनाले साटेर 10-12 हजार मार्केटमा दिएको न्युजहरू त आयो, तर राष्ट्र ब्याङ्कले खुल्ला रूपमा चाहिँ वितरण गर्न दिएन बाहिर।
गरेको छैन भन्ने कुरा छ। हुन त अब त्यसको चाहिँ स्पष्टीकरण आइसकेको छैन। भन्दाखेरि के त भन्दाखेरि अहिले जुन सुशीला कार्कीलाई चाहिँ दलाई लामाले चाहिँ बधाई दिनु कहिले नभएको कुरो, र पछि आएर बिओटी भनेर यहाँ देखिनु, टिओबी भनेर यहाँ देखिनु, यो सबै कुराले चाहिँ के भइरहेछ भन्दाखेरि अमेरिकनहरूको चाहिँ ठुलो चलखेल र त्यसमा भारतीयहरू पनि सँगै छन्।
हो, टिओबी फ्री टिबेट अभियानको।
किनभने भारतलाई त 1962मा चिनसँग हारेको बदला लिनु छ, अरुणाचल प्रदेशको ठुलो इलाका चाहिँ चिनले आफ्नो भनिरहेछ, भारतले आफ्नो भनिरहेछ, अक्साई चाइनालाई चाहिँ भारतले आफ्नो भनिरहेको छ, त्यहाँ उनीहरूको बिचमा पनि ठुलो ऊ छ। त्यो कारणले गर्दाखेरि चिनलाई कमजोर गर्न पाए ती इलाकाहरू सबै ल्याएर बङ्गलादेश खाएर नेपाल, भुटान, अफगानिस्तान, पाकिस्तान खाएर अखण्ड भारत बनाउने चाहिँ धुनमा उनीहरू लागि परिरहेछन्। र अन्तर्राष्ट्रिय स्थिति पनि त्यही देखिएको छ। किन भन्दाखेरि अमेरिकाले भेनेजुएलालाई हानेको देखिहाल्नुभयो होइन हिजो।
हो हो।
भन्दाखेरि त अब चिनले पनि के त भन्दा अब ताइवानलाई एकीकरण गर्ने भन्ने कुराहरू ल्याइरहेको छ।
अहिले पनि यो फागुन 21मा चुनाव हुन सकेन भने भेनेजुएलाको अवस्था नेपाल हुन सक्छ है भन्नेको तर्क राख्नेहरू पनि हुनुहुन्छ।
भेनेजुएला, युक्रेन जे पनि हुनसक्छ।
हर्क साम्पाङले पनि यो स्ट्याटस लेख्नुभयो।
हो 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 हो,
त्यस्तो अवस्था आइपुग्न सक्छ नेपालमा।
यस्तो अवस्था किनभने देखिहाल्नु नि, भेनेजुएला भनेको नेपालभन्दा अझै भनौँ न बलियो राष्ट्र हो। त्यस्तो राष्ट्रमा सिधै गएर चाहिँ प्लेन लिएर गएर राष्ट्रपति बनाइसकेको त्यस्तो भनेर होइन भने उसले चाहिँ नियन्त्रणमा लिइसकेको अवस्था भयो होइन।
अमेरिकाले अब आफ्नो बनाइसक्यो लगभग भनौँ, त्यसरी भन्न पनि मिल्यो।
भन्दाखेरि नेपालमा त्यो नगर्ला भन्न सकिन्न। तर त्यो हुनको लागि के त भन्दा हाम्रो जुन जियो पोलिटिक्स, जुन हामी एउटा असंलग्न राष्ट्र भएर रहेका थियौँ। अहिले चाहिँ हामी के त भन्दा अमेरिकन पक्ष भएको हुनाले गर्दाखेरि त्यो हुने सम्भावना धेरै हुन्छ। र चिनले चाहिँ भनौँ न यो चाहिँ नेपालको जियोपोलिटिक्सलाई चाहिँ अहिले चाहिँ के हो भन्दाखेरि अलिकति नजरअन्दाज गरिदियो भने मतलब केपी शर्मा ओली जुन त्यो सङ्घाई कोअपरेसन अर्गनाइजेसनको चाहिँ शिखर सम्मेलनमा जाँदाखेरि केपी शर्माले चाहिँ त्यो विरोध गर्यो, लिपुलेखको विरोध गर्दाखेरि चिनले के भनिदियो भन्दाखेरि यो तिमीहरू दुईको बिचको कुरा हामीलाई नमुछ भन्ने बित्तिकै एकैचोटि भारत र अमेरिका उक्सिएर र यिनीहरूले चाहिँ यो जेनजीलाई देखाउने दाँत अगाडि चढाएर यिनीहरूले सबै आफ्नो एजेन्ट लगाएर विध्वंस गराएर सिंहदरबार जलाउन लगाएर सर्वोच्च अदालत जलाउन लगाएर सबै गराएर सबै यिनीहरूको काम।
जेनजी आन्दोलन गरायो, संसद भवन जलाएर, त्यस्तो छ भित्री कुरा होइन।
भित्री कुरा चाहिँ त्यही हो। बिचरा जेनजीहरू तिनीहरू चाहिँ टाइ लाएर चाहिँ भनौँ न स्कुलबाट निस्किहाल्ने त्यो काम गर्छन्, गर्दै गर्दैनन् नि। उनीहरूलाई अगाडि देखाएर विध्वंस गर्ने फटाहरू हुन् र यिनीहरूलाई कुनै दिन त भनौँ नेपाली जनताले चिनेका छन्, कारवाही हुन्छ। भोलि हामी राष्ट्रवादीहरू शक्तिमा आउने स्थिति पऱ्यो भने हामीले देखाइदिन्छौँ यिनीहरूलाई के हुन्छ भन्ने कुरा त हामीले देखाइदिन्छौँ। हामीले एक एक लेखाजोखा गरेर राखेका छौँ। यसमा अब हर्क साम्पाङले खुट्टा कमाउनु हुन्न है। हर्क साम्पाङ जस्तै नेपालका देशभक्तपूर्ण पार्टीहरू छन्, जस्तो अहिले भनौँ भने मातृभूमि जय मातृभूमि पार्टी भन्ने पनि एउटा आइराखेको छ। त्यस्तै गरेर अरू राष्ट्रवादी पार्टीहरू पनि आइराखेका छन् होइन। यी राष्ट्रवादी पार्टीहरू अब अहिले सहकार्य गरेर होइन अगाडि बढ्नुपर्छ।
अगाडि बढ्नुपर्छ।
र हर्क साम्पाङजी यिनीहरूको चाहिँ यो चाहिँ सुदन गुरुङको चाहिँ उसमा चाहिँ फुस्ल्याइमा जानुहुन्न, उनले आफैले बुझिसक्नु भयो हो।
त्यो त सबैजनाले यति बेला भनिरहनु भएको छ र उहाँले इन्कार पनि गरिरहनु भएको छ, हामी यस्तो हुन दिँदैनौँ, हामी अब त्यहाँ कुनै पनि हालतमा जाँदैनौँ, हामी देशको मान्छे हो, तपाईँहरू जस्तो विदेशीबाट चलेको होइनौँ भनेर उहाँले त प्रष्ट रूपमा पनि भनिदिनुहुन्छ।
कुनै हालतमा हुँदैन, कुनै हालतमा हुँदैन हो, होइन हो, एक्ज्याक्टली स्पष्टै भनेको छ, स्पष्टै भनेको छ, त्योभन्दा बढी स्पष्ट भन्ने दरकार छैन। र नेपाली जनताले जसरी हर्क साम्पाङलाई स्पष्ट वक्ताको रूपमा चिनेको छ त्यो चाहिँ कायम रहोस्, यो रवि बालेन जस्तो नहोस् होइन। देश जल्दाखेरि हाँसिरहने भनौँ न यिनीहरूकै घुसपैठले भएको त हो नि सबै, माओवादी घुसपैठ, रासोपाको घुसपैठ, अनि त्यसपछि राप्रपाको घुसपैठबाट आगजनी भएको त हो नि यो सबै होइन।
तर सर तपाईँ र हर्क साम्पाङको एजेन्डा धेरै पटक धेरै कुराहरू मिल्छ, किनभने हामी पनि तपाईँसँगको सङ्गत पनि केही समय भइसकेको छ हाम्रो। तपाईँले गर्नुभएको सेवाको अब जुन प्रकारको अभियानहरू चलाइरहनु भएको छ त्यो साँच्चै नै सम्मानयोग्य गरिरहनु भएको छ।
धन्यवाद।
अब तपाईँहरू जस्ता हर्क साम्पाङ जस्ता देशभक्त व्यक्तित्वहरू जो हुनुहुन्छ नि, उहाँहरूलाई त सर एक प्रकारले अगाडि बढ्न नदिने, बाटो छेक्ने भन्ने कुराहरू हुन्छ।
बाटो मात्रै छेक्ने हो र थ्रेट आउँछ, मारिदिने भन्ने हो, मारिदिने बेर छैन हो।
अब हेर्नुहोस्, अब मदन भण्डारी जस्तो जननेता मारिए, तपाईँहरूलाई गाह्रो त छ सर, के लाग्छ यहाँहरूलाई?
होइन, देशको पक्षमा बोल्ने भीमसेन थापादेखि लिएर भीम मल्लदेखि लिएर आलसम्म आउँदाखेरि देशको पक्षमा राष्ट्रवादी चट्टान अडान लिनेहरू मारिएकै हुन्। राजा वीरेन्द्रको पनि वंश विनाश भएकै हो। शान्ति क्षेत्रको प्रस्तावलाई सारा संसारले मान्दाखेरि भारतले नमानेकै हो होइन। त्यो कारणले गर्दा हामी राष्ट्रवादीको लागि गाह्रो छ। तर गाह्रो हुँदा हुँदै पनि के त भन्दा हाम्रा पुर्खाले लडेर बनाएको देश त हो नि त यो कसैले दान दिएको देश त होइन नि।
जनता त तपाईँहरूको पक्षमा छन् तर
हामी मर्नको लागि तयार छौँ देशको लागि, तर र सिआइए र कुनै विदेशीको चाहिँ अगाडि चाहिँ घुँडा टेक्नेवाला चाहिँ हामी छैनौँ, त्यो चाहिँ पक्का हो। र त्यसमा चाहिँ हर्क साम्पाङले बुझ्नुपर्छ र हामी एउटा ठाउँमा आइपुग्छौँ, त्यो राष्ट्रवादीहरू एक ठाउँमा आइपुग्छौँ हामी।
एकता गरेर तपाईँहरू जाने वातावरण बन्न
अब अहिले त भनौँ न मेरो उहाँसँग डाइरेक्टली मेरो संवाद पनि हुन सकेको छैन, भेटघाट पनि भएको छैन होइन। र भोलि हुने अवस्था पऱ्यो भने यो चुनावमा चाहिँ सहकार्य गरौँ। चुनावबाट चाहिँ आउने बित्तिकै चाहिँ हामी भोलि संसदमा हुने अवस्था रह्यो भने चाहिँ हामी यसरी चट्टानी चाहिँ भनौँ अडान लिन्छौँ कि ल संविधान संशोधन गर, यो संविधानलाई चाहिँ देशले चाहिँ के त भन्दा थेक्न सक्दैन आफ्नो कमाइले। अब हामीलाई 265 जना सांसद होइन, 77 जिल्ला 77 जना सांसद, 23 जना चाहिँ अनि समावेशी बनाउनको लागि मनोनित, एक सदनात्मक व्यवस्थापिका होइन। अनि त्यसपछि आएर कोशी, गण्डकी, कर्णाली र बागमती गरेर 4वटा प्रदेश र काठमाडौँ चाहिँ फेडरल डिस्ट्रिक्ट काठमाडौँ भ्याली चाहिँ गरेर 5वटा होइन। र अनि के त भन्दा डिपार्टमेन्टल सिस्टम, त्यो अनुसार चाहिँ मन्त्रालय 6वटा भनेर साधारण खर्चलाई म्यासिभ रूपमा घटाएर विकास बजेटलाई ह्वात्त माथि बढाउन सक्यो भने मात्रै समृद्धि आउँछ। होइन भने अबको जमानामा कुनै देशले सहयोग गरेर हाम्रो देशको विकास हुन्छ भनेर हामीले नसोचौँ, किनभने पैसा हाम्रो ब्याङ्कमा यदि थुप्रेको छ कि अहिले ब्याजदर घटेर 3%मा पुगिसक्यो, पैसा लगानी पैसा हामीसँगै छ हो, खालि लगानीको सुरक्षा सरकारले ग्यारेन्टी दिनु पर्यो।
हो, लगानी गर्ने ठाउँ छैन।
सरकारले एउटा यस्तो सरकार आउनु पर्यो, ल ब्याङ्कहरू तिम्रो लगानी गर, तिमीहरूको लगानी डुब्यो भने त्यसको सुरक्षा सरकारले लिन्छ भन्ने अवस्था पऱ्यो भने हामीलाई कसैले पैसा भन्नु पर्छ
त्यो गभर्नरले हिजो कता कता अभिव्यक्ति दिइरहेको भिडियोहरू पनि सार्वजनिक भएको थियो होइन सर?
हो हो
ब्याङ्कमा यति धेरै पैसा थुप्रियो, त्यो कारण लगानी गर्नको लागि, लगानी सुरक्षित गर्नलाई सरकारले भूमिका खेलिदिनु पर्यो भन्ने प्रकारको कुराहरू हिजो आइरहेको थियो।
हो। त्यति भयो भने हामीलाई अब कोही सारा संसार कोहीसँग चाहिँ गर्नु पर्दैन, किनभने हाम्रा ठुला ठुला चाहिँ विद्युतको आयोजनाहरू हामी आफ्नै पैसाले बनाउन सक्छौँ होइन, र सब कुरा आफैले गर्न सक्छौँ। र अर्को कुरा के पनि गर्नुपर्ने हुन्छ राष्ट्रवादी सरकारले, जुन कुरा हाम्रो देशमा जस्तो भनौँ न अहिले नेपाल सिमेन्टमा आत्मनिर्भर हो, सिमेन्टको आयात रोक्नु पर्यो, स्याउमा आत्मनिर्भर छ, स्याउको आयात रोक्नु पर्यो। त्यसपछि आएर दुग्ध पदार्थमा नेपाल आत्मनिर्भर छ, दुग्ध पदार्थ सबै रोकिदिनु पर्यो। भन्नाले जे उत्पादनलाई बढाउनको लागि र बजारीकरण गरिदिने र त्यो कुरा चाहिँ विदेशबाट आयात रोकिदिने अवस्था मात्रै रह्यो भने पनि यहाँ कायापलट हुन्छ।
उत्पादनसँग जोडिनु पर्यो मेनली।
यहाँ चाहिँ के त भन्दा ठुलो मात्रामा रोजगारी चाहिँ सृजना हुन्छ होइन। तर त्यो नभएर के त भन्दा नेपाली गोलभेडा चाहिँ कुहिने अनि कीटनाशक हालेको चाहिँ इन्डियन गोलभेडा आएर चाहिँ हुने, नेपाली तरकारीहरू कुहिने, विदेशी तरकारीहरूले बजार पाउने, त्यो अवस्था छ।
मार्केट लिने।
त्यो अवस्थाबाट देशलाई हामीले उकास्न सक्ने अवस्था रह्यो भने हाम्रो समृद्धि धेरै टाढा छैन, एकदम छिटो हुन्छ।
एक प्रकारले भन्ने हो भने त यो एउटा सानो सुन्दर मुलुकलाई बनाउनको लागि त्यो भारतलाई, चाइनालाई, अमेरिकालाई बनाउनु जति गाह्रो पनि छैन एक प्रकारले हाम्रो देश बनाउनको।
दुनियाँलाई गुहार्नु पर्ने अवस्था छैन, गुहार्नु पर्ने अवस्था छैन। हामीले नेपालीहरू जहाँ जहाँ विदेशमा जहाँ जहाँ नेपालीहरू छन् उनीहरूको लगानीलाई हामीले चाहिँ राम्रोसँग ग्यारेन्टी गरिदिन सक्यौँ र हाम्रो स्वदेशभित्रकै लगानीलाई पनि हामीले ग्यारेन्टी गरिदिन सक्यौँ भने हाम्रो प्राइभेट सेक्टर पनि बलियो छ र त्यो प्राइभेट सेक्टरले ठुलो चाहिँ सरकारसँग चाहिँ तिनवटा पिपिपीको मेथडमा चाहिँ काम गरेर त्यो मोडेलमा काम गरेर हामीले चाहिँ कायापलट आर्थिक विकासमा कायापलट गर्न सक्यौँ।
अब अन्तिममा हुन्छ सर, यति बेला अब तपाईँ पनि चुनाव लड्दै हुनुहुन्छ यो काठमाडौँ क्षेत्र नम्बर 1बाट, यहाँलाई शुभकामना पनि छ र विशेष गरी अलिकति एजेन्डाहरूको कुराकानी गरौँ न थोरै अन्तिममा केही छ कसरी?
अब एजेन्डा त मैले भनिहालेँ। एजेन्डा चाहिँ के त भन्दाखेरि अहिलेको एजेन्डा भनेको संविधान संशोधन एउटा एजेन्डा हो, अर्को एजेन्डा भनेको भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने एजेन्डा हो। अब संविधान संशोधनको एजेन्डामा भनेको नि हामी मुलुक हेरेर सानो होइन, जस्तो भनौँ न मुख्यमन्त्री र प्रदेश प्रमुख राख्नुपर्ने दरकार छैन। प्रदेश प्रमुख गभर्नर राखिदिने, त्यो गभर्नरलाई त्यहीँकै प्रदेशको जनताले चुन्ने बनाउने र अनि त्यसपछि के त भन्दा अनि प्रदेश सांसद नबनाउने, प्रदेश परिषद बनाउने, त्यो परिषदमा चाहिँ प्रदेशभित्रका चाहिँ मेयरहरू र गाउँपालिका प्रमुखहरू स्वतः सदस्य हुने र त्यसले चाहिँ के त भन्दा प्रदेशको चाहिँ विकास योजनाको चाहिँ के अरे अनुमोदन गर्ने काम गर्ने हो भने यो सांसद पनि चाहिँदैन अहिलेको यत्रो सङ्ख्यामा होइन, र मुख्यमन्त्री र प्रदेश प्रमुख दुईजना पनि चाहिँदैन। अनि त्यसपछि आएर हामीले चाहिँ मन्त्रालय 6वटा राखेर विभाग चाहिँ हरेक विभाग चाहिँ बलियो विभाग बनाइदिने, सेन्ट्रल डिपार्टमेन्ट बनाइदिने, ती डिपार्टमेन्टहरूले चाहिँ आफ्ना चाहिँ जिल्ला कार्यालयहरू मार्फत प्रदेश सरकारको अन्तर्गत रहेर काम गर्ने अवस्था रहिदियो भने हामी थोरै पैसाले पनि के त भन्दाखेरि यही संविधानलाई चाहिँ हामीले संशोधन गरेर चाहिँ राम्रोसँग चाहिँ काम गर्न सक्छौँ, राम्रोसँग काम गर्नु। तर यसमा यत्रो चाहिँ सांसद, प्रदेशका सांसद, अनि 265 जना सांसद, अनि त्यसपछि आएर त्यत्र मन्त्रीहरू, अनि मन्त्रीहरू के त भन्दा सांसदले मन्त्री बन्न नपाउने, यता प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीले चाहिँ विशेषज्ञबाट मन्त्री बनाउने, उता चाहिँ प्रदेशमा चाहिँ गभर्नरले विशेषज्ञबाट मन्त्री बनाउने, त्यो स्थिति आइदियो भने के हुन्छ त भन्दाखेरि यो चाहिँ सांसद बन्नको लागि जो हुने जुन चाहिँ पैसाको खेल पनि रोकिन्छ त्यसपछि, र के त भन्दा राइट म्यान राइट प्लेस हुन्छ। र हामीले चाहिँ एउटा चाहिँ के त भन्दा एउटा चाहिँ भनौँ न एउटा चाहिँ पेस, एउटा चाहिँ गति चाहिँ समात्छौँ, त्यो गतिले चाहिँ नेपाललाई चाहिँ 2 दशकभित्र चाहिँ संसारको सबभन्दा धनी राष्ट्र बनाउँछ, त्यो चाहिँ पक्का हो, सम्भावना छ।
त्यो सकिने सम्भावना छ। हस्, धन्यवाद सर समयको लागि यहाँलाई।
धन्यवाद तपाईँ आएर लिइदिनु भयो। मैले आज तपाईँकै भनौँ न यो टिभी मार्फत चाहिँ मैले चाहिँ मेरो आफ्नो उम्मेदवारी घोषणा गरेँ होइन। मैले फेरि पनि भने म 1 नम्बर क्षेत्रमा जन्मेको हुँ, एक मैले चाहिँ सङ्गठन व्यवस्थापनमा इटलीबाट डक्टर गरेको हुँ र चाहिँ जर्मनीबाट के अरे प्रशासनिक विज्ञान स्नातक गरेको हुँ, मलाई त्यो राम्रो थाहा छ। संविधान संशोधन गर्ने हो भने 15 दिने समय दियो भने म संविधान संशोधन म एक्लैले गरेर देखाइदिनु पनि सक्ने क्षमता राख्छु। त्यसपछि आएर देशमा चाहिँ विकासको बजेटहरू चाहिँ कसरी बढाउने, साधारणको बजेट कसरी खर्च गराउने भन्ने आइडिया पनि छ मसँग। र अर्को चाहिँ म के त भन्दाखेरि देशलाई दिनको लागि भनेर आएको हुँ र म लिनको लागि आएको होइन। भोलि म सांसद भए पनि केही पनि लिने छैन, देशलाई दिनेछु बढी भनेर आएको हुनाले यो 1 नम्बर क्षेत्रका जनताहरूले यो कुरा बुझुन्, मतदाताहरूले बुझुन् र मलाई काम गर्ने अवसर दियो भने उहाँहरूले पछुताउनु पर्ने छैन। र चाहिँ अर्को कुरा चाहिँ के त भन्दाखेरि यो जुनजीहरू जुन घाइते भए होइन, अब उनीहरूको उपचार खर्चको लागि पनि मैले सहयोग गरेको छु र एकजनाको त बिचरा आँखै फुटेको रहेछ होइन, तिलगङ्गाबाट उपचार गरेँ, उसलाई पनि मैले सहयोग गरेँ।
जेनजी आन्दोलनमा
र जेनजीहरूलाई पनि मैले के भन्छु भनेर भन्दाखेरि राष्ट्रवादको पक्षमा उभिनुहोस्, तपाईँले मलाई समर्थन गरिदिनु हो भने तपाईँहरूको एजेन्डा म क्यारी गर्छु, म मजाले गर्छु संविधान संशोधन सम्बन्धी तपाईँहरूको एजेन्डा र यो भ्रष्टाचारीहरूलाई चाहिँ हदैसम्मको कारवाही गरेर यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर यिनीहरूलाई जेलमा कुद्नुपर्छ भन्ने कुरामा पनि म त्यो एजेन्डा बोक्छु, तपाईँहरूले मलाई सहयोग गर्नुहोस् भनेर म जेनजी भाइहरूलाई पनि भन्छु।
यो क्षेत्रमा तपाईँलाई साथ दिनुहोस्, भन्ने तपाईँको आशा पनि रह्यो होइन।
र जेएनजी भाइहरूले मलाई साथ दिनुभयो भने म उहाँहरूको एजेन्डा क्यारी गर्छु र मैले उहाँहरूको उपचार खर्चको लागि सहयोग पनि गरेको हो। र भनौँ न अहिलेकै खेलकुद मन्त्री बब्लु गुप्ताले चाहिँ रिकमेन्ड गरेको आधारमा मैले गरेको हुँ। साँच्चीकै रे जेएनजी यिनीहरू हुन् भनेर उनीहरूको जेएनजीको प्रमाणपत्र हेरेको आधारमा मैले सहयोग गरेको हुँ होइन। र मैले चाहिँ भोलिका दिनहरूमा पनि के त भन्दाखेरि उनीहरूको लागि काम गर्न म तयार छु र उनीहरूको एजेन्डा भनेको मेरो आफ्नो एजेन्डा हो। तपाईँले यो भन्ने मौका दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर समयको लागि।